भक्तपुर नगरपालिका उम्मेद्वारहरूले आफ्नो घोषणा पत्रमा नगरपालिकालाई पर्यटकीय गन्तव्य बनाउने प्रतिबद्धता जनाउँदै मत मागिरहेका छन्। मतदाताहरूले पनि आफ्नो घर दैलोमा आउने उम्मेद्वारहरूसँग भूकम्पपछिको पुनर्निर्माण, खानेपानी, ढल र पर्यटकीय क्षेत्रको व्यवस्थापनलाई प्राथमिकतामा राख्न आग्रह गरेका छन्।
2 वर्ष अगाडिको भूकम्पले विश्व सम्पदा सूचीमा सूचीकृत भक्तपुरको दरबार क्षेत्र र चाँगुनारायण मन्दिर लगायतका ऐतिहासिक तथा पुरातात्विक सम्पदामा क्षति पुर्याएको थियो। 2 वर्ष बितिसक्दा पनि भक्तपुर दरबार क्षेत्रको पुनर्निर्माणले गति नलिँदा भक्तपुर आउने पर्यटकको संख्या समेत घटेको छ। चुनावी सरगर्मी बढेका बेला भूकम्पमा क्षतिग्रस्त पुरातात्विक सम्पदाको पुनर्निर्माणको विषयमा पनि चर्चा चुलिएको छ।
मठ मन्दिर, विभिन्न पाटी पौवा बाटो तिनीहरूको चाहिँ सक्दो चाँडो चाहिँ त्यसमा पुनर्निर्माण गर्ने र त्यसमा मर्मत गर्ने आवश्यक छ।
उम्मेद्वारहरूले पनि आफू निर्वाचित भएमा पुरातात्विक सम्पदाको यथाशीघ्र पुनर्निर्माण गरी पर्यटन विकासलाई प्राथमिकतामा राख्ने आश्वासन दिइरहेका छन्।
प्रतिनिधिहरू जो अब जनताहरूले चुनेर पठाउनुहुन्छ नि, उहाँहरूले चाहिँ यो राष्ट्र, यो नेपाल र यो भक्तपुर जिल्ला चाहिँ निर्माण गर्ने जिम्मा मेरो काँधमा छ भन्नेले उहाँहरूले जिम्मेवारी एकदमै महसुस गरिदिनु पर्यो।
4 नगरपालिका रहेको भक्तपुरमा 1,61,529 मतदाता रहेका छन्। भक्तपुरमा 4 मेयर, 4 उपमेयर र 38 वडा अध्यक्ष सहित 198 जनप्रतिनिधि छान्नेछन्। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।